यो अन्नपूर्ण हो, जहाँ हावा चिसो छ र हरेक पाइला चुनौतीले भरिएको छ। आज म यहाँ छु, प्रकृतिको काखैमा, आफ्नै सीमा छिचोल्दै र अविस्मरणीय अनुभव गर्दै यात्रीको जीवन। यो यात्रा सजिलो छैन, तर हरेक दृश्यले तपाईलाई भुल्न दिँदैन। आउनुस्, सँगै यो साहसिक अनि अविस्मरणीय यात्रा अनुभव गरौँ। पर्खिरहेछ अन्नपूर्ण अनि पर्खिरहेछ प्राकृतिक छटा। नमस्ते नमस्ते। अहिले हामी छौँ घान्द्रुकमा र अहिले बिहानको 7 बज्दै बज्दैछ। यहाँको मौसम अत्यन्तै लोभ लाग्दो, वातावरण लोभ लाग्दो देखिरहेको छ। भ्यूहरू, यहाँको पुरानो बस्तीहरूसँगै नयाँ बस्तीको फ्युजन छ यहाँनिर। यो नयाँ नयाँ बिल्डिङ जति सबै होटलमा युज भएको रहेछ र यहाँ आउने गाडीहरूको सङ्ख्या यहाँबाट देख्न सक्छौँ हामी। गाडीको सङ्ख्या अनुसार यहाँको टुरिस्ट पनि गेस गर्न सक्छौँ। यहाँ वरिपरि हरियाली पहाडहरू देख्न सकिन्छ। मनोरम दृश्य, मनै लोभ्याउने दृश्य छ। र अहिले बादलले गर्दा अन्नपूर्ण र माछापुच्छ्रे हिमालहरू देख्न सकिएको छैन। सायद एकछिनमा खुल्ने सम्भावना छ, खुल्यो भने फेरि देखिन्छ। हामी हेर्ने प्रयासमा छौँ। खुल्दैछ माछापुच्छ्रे, अहिले केही खुलेको छ थोरै। घान्द्रुकदेखि माछापुच्छ्रे हेर्दैछौँ र एकछिनमा अन्नपूर्ण रेन्ज पनि खुल्दैछ। सायद हामी लक्की हुन्छौँ होला आज। यो अन्नपूर्ण र माछापुच्छ्रे दुइटै यहीँबाट खुलस्त देख्न पाइन्छ जस्तो छ। यो हामी आउँदा चाहिँ आज दसैँको अष्टमीको दिन है, होइन त? अष्टमीको दिन भए हुनाले यो चलन चल्ती अनुसार हाम्रो चाहिँ यहाँ गुरुङ दाजुहरूले आज अष्टमी मार हान्नको लागि र दसैँ मासुको लागि यहाँ राँगो ल्याएर राख्नु भएको छ। यो आज काटेर दसैँ मनाउने उहाँ हाम्रो यहाँको गुरुङ दाईहरूको योजना रहेछ, गुरुङ समुदायको। अहिले करिब 8, 7:45 बज्दाखेरि अन्नपूर्ण हिमाल खुल्दैछ। माछापुच्छ्रे पनि अघिभन्दा अझै बेटर खुलिरहेको छ, थोरै थोरै देख्न सकिन्छ।
छेमरुङ बेसीमा चाहिँ धान लह लह पाकेछ, काट्ने बेला भएछ।
है। एनर्जी एभ्रिथिङ। नेपाली नेपाली हुने हामी, जुनै कुना जाओस्
के हामी गोर्खे हौँ भन्न खोज्यो भाइ?
एनर्जी कहिले लस हुँदैन। गोर्खे होइन, नेपाली हो नि, नेपाली दाइ, नेपाली होइन दाइ,
नेपाली पनि गोर्खे हो भन्न खोज्यो हो।
गोर्खे दाइ।
Good morning. आज हाम्रो यात्राको तेस्रो दिनमा छौँ हामी। लोयर सिनुवा बास बसेर हामी आज लोयर सिनुवादेखि देउरालीसम्मको यात्रा तय गर्दैछौँ। र यो लोयर सिनुवा आसपास त्यो पारिपट्टि गाउँ के नाम दाइ? चोमराङ। चोमराङ अत्यन्तै राम्रो देखिएको छ बिहानको भ्यू, मर्निङ भ्यू। र यहाँको प्राकृतिक दृश्य यति राम्रो छ, यति रमाइलो छ, मनै लोभ्याउने छ। हामी चाहिँ यहाँको त्यहाँ तल देखिएको कल्पना होटलमा बसेका थियौँ। पारिपट्टि छ र देख्न सकिन्छ प्राकृतिक झरना अत्यन्तै राम्रो छ। दृश्यहरू यति राम्रो छ, नआएको मान्छेहरूलाई एकपटक आउँ आउँ लाग्नेछ र आशा छ तपाईँहरूलाई पनि आउँ आउँ लाग्नेछ। नेपाल घुम्न अत्यन्तै रमाइलो छ, तर यहाँ चाहिँ पैदल यात्रा अलि कठिन छ, अलि आँट लिएरै आउनुपर्ने हुँदो रहेछ। यो हो माछापुच्छ्रेको मर्निङ भ्यू। हामी माछापुच्छ्रेको काखैमा आइपुगेका छौँ। बिहान घामले टल्क टल्किँदैछ। पैदल यात्राको क्रममा बाटोमा भेटिने फुलहरूले ढकमक्क भएको देख्दा मनै आनन्द आउँछ। सँगसँगै वातावरणको त व्याख्या गरेर साध्यै लाग्दैन। देखिने फुलसँगै देखिने माछापुच्छ्रे हिमालको दृश्य मनै लोभ्याउने छ। हामी अप्पर सिनुवाबाट यहाँ हिमालयन रेन्ज हेर्दैछौँ। अन्नपूर्ण 3, जुन यसलाई अन्नपूर्ण 3 भन्दो रहेछ। र सेमली माछापुच्छ्रे थोरै भाग पनि देखिन्छ यहाँनिर। माछापुच्छ्रेको ब्याक साइडमा छौँ हामी। र यहाँ आन्तरिक तथा विदेशी पर्यटकहरूको भिड लागेको छ। अप्पर सिनुवा स्थित होटलहरू अत्यन्तै राम्रो देखिने गरी बनाएको हुँदो रहेछ यहाँ। हेलो हेलो, कहाँ यहाँ आएर बस्नु तपाईँहरू? हो, हामी देउराली सँगै हो। ओके, हो। होटलहरूबाटै माछापुच्छ्रेको काखैमा होटलहरू रहेछ। होटलहरूबाटै प्रष्ट देखिन सकिने। अन्नपूर्ण 3 पनि अलिकति ढाकेको छ, नत्र प्रष्ट देखिँदो रहेछ। यो हो अप्पर सिनुवा, अन्नपूर्ण पदमार्ग स्थित अप्पर सिनुवा, जहाँ होटलहरू पनि प्रशस्त छ, खानेकुरा पनि प्रशस्त पाइन्छ र एफोर्डेबल पनि छ। यात्राको क्रममा आउने ब्याम्बु भन्ने ठाउँ चाहिँ किन होला भनेर हामीलाई पनि उत्सुकता लाग्यो र यहाँ बस्ने मान्छेहरूसँग सोद्धा पनि यो सायद हामी निगाला भन्छौँ, उहाँहरूले चाहिँ यसैलाई बाँस भनेर ब्याम्बो भन्ने अर्थ लागेको हो कि भन्ने बुझ्नमा आयो। यहाँको जङ्गलमा चाहिँ यो ब्याम्बुहरू प्रशस्तै रहेछन्।
यात्राको क्रममा हिँड्दाखेरि यो सबै देख्न सकिँदो रहेछ। सुनसान छ जङ्गल, चराको चिरबिर चिरबिर, खोलाको छलछल छलछल, बहुतै रमाइलो छ। हाम्रो सहयोगी भाइ पनि हामीसँगै आइपुगेछ। ल भाइ, रमाइलो भइरहेछ? Very good. ल यहाँको वातावरण हेर्नु न कस्तो मनोमोहक छ, पुरा चाहिँ नि हराभरा है, हेर्दैखेरि मनै लोभ्याउने। हिँडाइको दुःख नै बिर्सिन्छ यस्तो ठाउँमा आइपुगेपछि, होइन भाइ? आहा, चराको चिरबिर चिरबिर आवाजसँगै सिरिरी चिसो हावा, होइन भाइ?
हजुर।
यो पदयात्राको क्रममा यस्ता झरनाहरू वारिपारी प्रशस्तै देख्न पाइने रहेछ। यो यसले थकाइ मेटाउन पनि मद्दत गर्छ। यो हेर्दाखेरि पानीको कल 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 आवाज, छङ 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 गर्ने आवाजले मनै आनन्दित तुल्याउँदो रहेछ। शान्त वातावरणमा पानीको आवाज साह्रै राम्रो सुनिँदो रहेछ। लड्ने को बानी हुन्छ।
नेपाली नेपालीको बानी।
यात्राको क्रममा कहीँ सजिलो बाटो, कहीँ अप्ठ्यारो बाटो त कहीँ भिरको बाटो पनि पर्दछ। त्यस्तै अहिले हामी एकदमै रमाइलो तर ठाडो भिरको बाटोमा छौँ। पुरै ठाडो छ यो, र यहाँबाट देख्ने दृश्यहरू त्यतिकै रमाइलो छ फेरि। र हामी अहिले अत्यन्तै ओह्रालो झर्ने क्रममा छौँ। हामी दोभान पुग्दैछौँ छिटै नै। र यहाँबाट माछापुच्छ्रेको तल्लो तल्लो भागहरू देखिँदैछ। यो दोभानमा पर्ने ठाउँको नाम ब्याम्बु दोभान भनेर चिनिँदो रहेछ। यहाँ होटलहरू प्रशस्तै छ, लजिङ फुडिङ दुवै उपलब्ध हुँदो रहेछ। यो चाहिँ ब्याम्बुको होटलको सिधा माथि झरना कस्तो राम्रो रहेछ, हुसुले ढाक्दै आयो है। पानी प्रशस्त परेको छ यात्राको क्रममा, पानीले अलिकति डिस्टर्ब पनि गरेको छ, डिस्टर्बसँगै रमाइलो पनि भइरहेछ। पदयात्राको क्रममा हामी अहिले यो जङ्गलको बाटोमा दोभान पुग्न लागेका छौँ र पानी प्रशस्त परेको छ र यहाँ हामी खोलामा पनि पुगेका छौँ। यहाँबाट बाटो जति नै ओह्रालो उकालो अप्ठ्यारो भए पनि यहाँको मौसम र यहाँ बाटोमा हिँड्दा हिँड्दै देखिने यस्ता किसिमका झरनाहरूले मनलाई आनन्दित तुल्याउँछ, हेर्दै रमाइलो लाग्ने। हामी हिँड्दा हिँड्दै बाटोमा एउटा बराहको मन्दिरमा आइपुगेका छौँ र यो बराहको मन्दिरभन्दा पहिला यहाँहरूलाई म देखाउन गइरहेको छु प्राकृतिक मनोरम दृश्य सहितको झरना। यो तल ठुलो खोला छ, कति रमाइलो छ भने कल्पनाभन्दा बाहिर छ यहाँ। र यो झरनाको स्रोत चाहिँ माछापुच्छ्रे हिमाल जस्तो लाग्छ। यसको माथि माछापुच्छ्रे हिमाल छ। यो काठमाडौँबाट नजिक भइदिएको भए कति मान्छेहरू आएर यसको पर्यटकीय क्षेत्र हुन्थ्यो होला, कत्रो विकास हुन्थ्यो होला। यो टाढा परेको कारणले हुन सकेन। यहाँ एउटा बराहको मन्दिर छ। बाटोमा हिँड्दा हिँड्दै मन्दिरको नाम छ पञ्चम हिम बराह। ल अब हामी जाने चाहिँ त्यताबाट हो। हजुर, हेलो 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 हेलो, हामी छौँ आज चौथो दिनमा। चौथो दिनमा हामी देउरालीमा छौँ। अब अहिले हामी देउरालीमा बास बसेर हामी चाहिँ अब माछापुच्छ्रे बेस क्याम्प MBC भन्दा रहेछन्, माछापुच्छ्रे बेस क्याम्प जाँदैछौँ। र माछापुच्छ्रे बेस क्याम्प यहाँबाट 4 घन्टा लाग्ने कुरो आएको छ। 4 घन्टा पैदल यात्रा पछाडि MBC पुग्नेछौँ र हाम्रो लन्च त्यहाँ रहेको छ। र नेक्स्ट भरेको बास बस्न, आजको बास बस्नलाई चाहिँ हामी पुग्नेछौँ एबिसीमा, अन्नपूर्ण बेस क्याम्पमा। यात्रा रमाइलो छ, हामी फुल इन्जोय गरिरहेका छौँ। आज 2082 सालको विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना समस्त नेपाली जनमा। माता दुर्गा भवानीले रक्षा गरून्, देशमा शान्ति फैलिरहोस् र नेपालको यस्तो यस्तो भूभागहरू घुम्ने सद्बुद्धि प्रदान गरून्। It's amazing. यो चाहिँ हो माछापुच्छ्रे बेस क्याम्प होइन त, MBC। हामी MBC पुगेका छौँ र यहाँ मैले एउटा एप्पल किनेँ। यो एप्पल चाहिँ 200 मात्रै हो पर पिस। यो हामी ओरिजिनल हो। हामी काठमाडौँमा खाइरहेको मान्छेलाई त 200मा एक पिस भनेपछि 200मा 1 केजी आउँछ होइन हाम्रो काठमाडौँमा। ओके, तर यहाँ कहिलेकाहीँ आउँदा एक पिस खानुको नि मजा अर्कै छ। यो माछापुच्छ्रे बेस क्याम्प हो नि त, यहाँ आएर फेरि खान्छु भनेर पाइँदैन। स्वाद पनि ठिक छ। हजुर, मार्फा स्याउ, मार्फा स्याउ मिठो हुन्छ नि त होइन त। तपाईँ भिडियो हेरिरहने दर्शकहरू, साथीभाइहरू, तपाईँहरू आउँदै हुनुहुन्छ भने यहाँ माछापुच्छ्रे बेस क्याम्पमा नि बस्ने होटलहरू पाइन्छ है, प्रशस्तै राम्रा राम्रा होटलहरू छ, आतिथ्यता राम्रो छ यहाँ। हजुर, चुरोट खाएर निस्क्यो, ठिकै छ दाइ, तपाईँले जाँड खाएको होइन नि त। स्याउ मिठो छ।
बेस क्याम्पमा भने सिङ्गल पर्पोजको सिङ्गल युज रुमहरू कमै पाइने रहेछ। यहाँनिर यो प्रकारको कमन बेडहरू, एउटै रुममा धेरै बेडहरू भएको रुमहरू मात्र पाइने धेरै रहेछ। सिङ्गल कसैले भन्यो र पाइहाल्यो भने पनि यिनै बेडहरूलाई निश्चित व्यक्तिले मात्रै प्रयोग गर्ने गरी दिने चलन यहाँको रहेछ। वाउ, अन्नपूर्ण हामी देख्दैछौँ अहिले। Annapurna first, yes, Annapurna first. यो हो माछापुच्छ्रे। आज हामी लक्की साबित भएका छौँ। हिमालय रेन्ज प्रशस्त खुलेको छ र घाम सनसाइन पनि भइसकेको छ, घाम लागिसकेको छ र हामी अन्नपूर्ण बेस क्याम्पमा बसेर यो सबै भिडियोहरू खिच्ने हेर्ने गरिरहेका छौँ। यहाँ आउने पर्यटकहरूको घुइँचो पनि असाध्यै बाक्लै देख्न सकिन्छ यहाँनिर र हिमाल अन्नपूर्ण यसरी देख्न सकिन्छ। हिमालय रेन्ज, यो अन्नपूर्ण बेस क्याम्प चाहिँ एउटा भ्याली रहेछ, वरिपरि हिमालले ढाकेको भ्याली रहेछ। यहाँ पोखराबाट देखिने माछापुच्छ्रेको ठ्याक्कै ब्याक साइडमा पर्दो रहेछ यो। यो हो माछापुच्छ्रे हिमाल। र अन्नपूर्ण बेस क्याम्पमा यति नै रहेछ होटलहरू चाहिँ, तर मान्छेहरू बस्न प्रशस्त मिल्ने सबै कमन बेडहरू। हिमालय रेन्ज प्रशस्त खुलेकोले यहाँ हेर्नलाई नै निकै रमाइलो देखिरहेको छ र हामी पनि आनन्द लिइरहेका छौँ हेर्दै।